दाई भनिदेऊ न, रोहित दाई भनिदेऊ न, हाई भनिदेऊ न।
आपत छ यहाँ।
कन्याको अवस्था, बाङ्गो छाता उठेको अवस्था।
अब छाताको स्थिति यस्तै छ गाइस, के गर्ने है, अब मेला तिजको मेला हेर्नै पर्ने। कति वर्षमा बल्ल बल्ल तिजमा आएको।
हामी मात्र हो त माथि जाने,
छाता पाएको।
हामी मात्र माथि जाने हो नि।
अब माथि जाने त सबै हो, पानी चाहिँ आएको होइन।
सर फ्याम, अब चाहिँ हामी चट्ट बाह्रमा तल बेनी भयो सबैजना। अन्त कतिजना छन्? सबै आन्टी आन्टीहरूसँग आइरहेको म चाहिँ माथि होइन। खासै पिरो भयो यार। कोता कसको कोटातिर हो त नि? हँ? अनौ मलाएको को होइन, यहाँको भ्यू कस्तो बवाल हो। त्यो चाहिँ बेनी बजार है केटा, माथिको सबै भ्यू देखिन्छ होला। बोल्न पनि सकेन, पिरो भयो कि। ओहो, यहाँबाट त स्वर्गै देखिँदैछ त पुरा। अनि अन्त ओ तँलाई फेरि यता हेर न एकचोटि। छ्या भएन, यता यता ल अब यता हेर। बल्ल देखियो। ओहो, यो भ्यू देखियो यस्तो बवाल। अन्त कस्तो बवाल छ कि भ्यू त फेरि। अलिक छ अब। अनि उतातिर चाहिँ उ छ कि के भन्छ त्यसलाई, त्यसको नाम पञ्चकोट मन्दिर। उता ठ्याक्कै कहाँनिर भने हो त्यो देखियो नि त्यहाँ लामो लामो के के, त्यो चाहिँ पञ्चकोट भयो। कहाँ हो र त? मर्न मन छ बाबु? मर्न मन छ तिमीलाई? छैन भने अनि किन त्यस्तो गर्छौ त अनि? पहिला पहिला हामी सानो हुँदा यो छ नि यो रेलिङ के, यहाँनिर नै उतानिर अलिक उकालो छ, त्यहाँबाट कस्तो चिप्लिन्थ्यो क्या हामी। अनि हामी पहिला पढेको स्कुल चाहिँ त्यो है, त्यो चट्टपारामा ए भाइ नै पढेको स्कुल हामी पढायो। ल होइन, यहाँबाट उहाँबाट सरर चिप्लिँदै आउने यहाँसम्म। ए कस्तो बवाल हो कि यो त। हाम्रो घर देख्नुहुन्छ, हेर्नुहुन्छ त्यो हाम्रो घर। किन हो र? ल अब अलि परै गरेर भेटौँ होला, उ त्यहाँ माथि भ्यू बवाल देखिन्छ होला, त्यहाँ माथि गएर भेटौँ होला। तिमी माथि नआऊ, त्यतै बस, यहाँनिर आऊ त, यहाँनिर ऊ यहाँ बस्छ तिमी यहाँ। ओए यहाँको भ्यू मार्केट हान्छ यार। अन्त भ्यू त यस्तो पारामा है भ्यू त फेरि। बाबु यहाँ माथि नआऊ है। सो राइट फ्याम, यहाँको भ्यू त फेरि बब्बाल छ है भ्यू चाहिँ। फोटो ल फोटो एक्लै उ त अब त्यस्तै हो, त्यस्तो नै भने हान्नु पऱ्यो। भ्यू देख्न सक्नुहुन्छ क्राउ। अच्छा, बाटो पनि फेरि त्यस्तै हो नि त नि। अन्त भ्यू त आज हेर्नु न ल। त्यो त नि हजुरले सेलाउनु भएको छ भने के भन्नु नि त।
दाउको अवस्था डर धेरै, त्यही माथि ना के अरे माइती बोकिरहेको छु।
ए।
त्यही भएर मलाई डर भइरहेको छ, म डर भएर हिँडेको।
बाबु तिमीलाई धोको छैन? बाबु आऊ छिटो। हामी बिस्तारै बिस्तारै भयो। हिँड्न सक्दिनँ नि।
यिनी हिँड्न सक्दिनँ यिनी बाँदर हुन् होइन? तिमी को हो रे? बाँदर हो होइन?
ल ठिक छ, धकाल्न पर्छ कि?
हिँड्न सक्दिनँ।
ल जित्नु, ल जित्नु तिनीहरूलाई। यहाँ 4x4 लाखौँ हामी। यसलाई भन्छ 4x4। सबैले हेलो भनिदिनु न त ल। हाम्रो मम्मी त बिचरा।
बोल्नु पर्ने।
हाई भन्नु न भने।
हाई मेरो छोरो हिँड्न सकेन होइन अघि अघि।
ए सबै देखिनु भयो।
बजार देखाऊ, बाउरा देखाऊ।
कति देखाउने र यार। हिजो अस्ति एमआरपीलाई भेटेको त्यो खोलाकै यतै वारी हो क्या। अँ यतै वारी। कस्तो मुनि मुनि लाग्यो यार बादल।
टिकटकमा के टिकटक रे युट्युबमा न हामीले त्यही भन गरेर भनिदिन्छौँ।
रोहित सुनार ब्लग।
त्यसैमा लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अरू भन्ने होइन फेरि, त्यसैमा।
ल ठिक छ। हाँसी हाँसी झन् फुल्नु भयो क्या। ल गेट त बन्द छ क्या।
गेट बन्द भयो फेरि।
ओहो कहाँ हामी त भ्यू त फेरि बवाल हो नि अनि। ल अब माथि कति भेटौँ ल। ल दिनु।
जाऊ त एकछिन दादा है। ल।
ल। कस्तो रे हिँड्न नसक्ने?
यहाँ छिरेको।
आफ्नै मन्दिरमा चोर तरिकाले पसिँदैछ।
साथीमा किन गएको? यसरी छिर्दैन
वा यो त पसिनाले कपाल चिलाएको।
म त भाइरल हुने भयो यस्तो यस्तो नजारा देखायो भने त। म त भाइरल नै हुने भयो। भ्यू हेर्न कस्तो बवाल। म जान्छु बाबु अब। यत्तिकै यत्रो पनि छिर्नुभयो उहाँहरू। चोरै हुनुहुँदैछ। My turn. ल ठिक छ। आऊ। यस।
भुइँमा टेकेकै छैन यसले, हिलो लाउला भन्ने पिरै छैन।
ए ओए भ्यू त फेरि थैत। भ्यू चाहिँ होप्पी रहेछ है केटा।
यो त माथि चढेर
अरे एकैछिन यहाँ झर त। ओहो यहाँ त फेरि भ्यू त। पानी पर्यो केटा, पानी पर्यो। अन्त यहाँ बवाल रहेछ जस भ्यू। पानी परेर यहाँ अति नै भइसक्यो। बेनी बजार छेकियो अब पुरै। यो कहाँबाट आयो कहाँ पुग्यो अन्त? यहाँनिर घाम लाग्यो फेरि। यहाँ पानी परिरहेको। ओइ कस्तो बवाल हो क्या ठाउँ त यार। अलिअलि देखियो नि बेनी बजार। कुहिरो नै कुहिरो। ए यतातिरको गाउँलाई के भन्छ नि यो?
छातालाई यस्तो हटाइदिनु पर्यो।
ल अब के देखाउने, अब सब ढाकियो यो पुरै। हामी चाहिँ चट्ट पारामा बल्ल बेनी बजार देख्यो पुरै तरिकाले। ल लडिस बल्ल बल्ल पुरै बेनी देखियो। यहाँ अहिलेसम्म भ्याइ छैन। म उतातिर जान्छु है। ओ यहाँ त यत्रो मोटो मोटो तारहरू गरेछ यार। झर्र करेन्ट हान्दै हान्दै हेरेको हेरेको। अब तिमीले खिच्देऊ है मेरो फोटो अब। सो फ्याम, चट्ट पारामा चाहिँ हामीलाई जान पर्ने हुन्छ। यो चाहिँ सल्लाहको रुख केटा हो, सल्लाहको लामो लामो हुन्छ कि पुरै। यो सल्लाह नै सल्लाह हो कि हुन्छ नि, यो सल्लाहको पुरै पुरै सल्लाह उतातिर पाउँदैन यस्तो। भयो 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 भयो, फोटो खिचिदिने यहाँ। ल जाऊ ल, उता बजाउ ल।
युनिटीको 22 छ भने युनिटीको 11, 22-11। उत्कृष्ट स्पाइक गर्दै जर्सी नम्बर 11 राहुल बर्दमा। अङ्क युनिटी अर्जुनलाई। युनिटीको 12 छ भने लिङ्केजको 22, 12, 22, 10 अङ्कको अग्रतामा अझै पनि लिङ्केज रहेको छ। यो खेलको तेस्रो सेट जित्न सकेन, जसको फाइदा युनिटी अर्जुनलाई। युनिटीको 13 छ भने लिङ्केजको 22, 13, 22। अङ्क लिङ्केजलाई, लिङ्केजको 23 छ भने युनिटीको 13, 23, 13।
बल कट्न सकेन, जसको फाइदा युनिटी अर्जुनलाई। अर्जुनको 14 छ भने लिङ्केजको 23, 14-23। बल बगाउन जसको फाइदा युनिटी अर्जुनलाई। अङ्क पुनः युनिटी अर्जुनको। युनिटीको 15 छ भने लिङ्केजको 23, 15-23। खेल प्राङ्गणमा उपस्थित भइदिनु होला। साथै आयोजक दर्शक महानुभाव।
यता हेर्नु, यता। चोर जस्तो क्या।
डाँडातिर त।
कहाँ गयो? गायबै भयो। सो हामी चाहिँ अब चट्ट पारामा घरतिर जानु लाग्यो। ऊ त्यो डाँडामाथि अहिले चाहिँ हामी। एउटा ल्याऊ यहाँ, दादाले यहाँ भिडियो गरेर एउटा ल्याऊ। अब लास्ट एउटा। अब अघि तिमीले दुइटा दियो होइन, अब छिटो। अब लास्ट। हेर है, यहाँ भिडियो गरेर राखौँ मैले। ल ल ल ल ल ल ल ल, जम्मै ल, जम्मै ल। भयो, त्यति हो तँलाई। किन रोको त नि? गरी गरी।